फेरि अन्य नगर्ने भिडियो गर्न। सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्ते, झोले झोले भन्न चाहन्छु। विशेष गरेर चाहिँ आज हाम्रो यो शहीद लखन गाउँपालिका वडा नम्बर 7 वडा नम्बर 7 काउले भङ्गार नेपालको प्रथम शहीद लखन थापा मगरको जन्म तथा शहादत प्राप्त स्थलमा आउनु भएको छ। विशेष गरेर चाहिँ हाम्रो उज्यालो पार्टी नेपालबाट सर्वप्रथम त यहाँ उज्यालो पार्टीबाट आउनुहुने हाम्रो प्रतिनिधि सभाका सदस्य उम्मेदवार
हजुर।
रामकाजी राना मगरज्यूलाई हामी यो हाम्रो काउले भङ्गार टोलमा चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। स्वागत सँगसँगै हामी उहाँलाई यो हाम्रो प्रतिनिधि सभाको सदस्यमा विजयको चाहिँ अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। विशेष गरेर चाहिँ यो ठाउँमा आउँदै गर्दाखेरि उहाँहरू भनेको त्यहाँ विजय भएर गइसके पछाडि खासमा चाहिँ उहाँहरू त्यहाँको नीति नियम नीति बनाउनका लागि चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि हाम्रो यो ठाउँमा विकासको कुराहरूलाई जोड्नु त्यति उपयुक्त नहोला, तैपनि म के आशा गर्छु भने त्यो ठाउँमा गइसके पछाडि पक्कै पनि काहीँ न काहीँ विकासका कुराहरू उठ्ने गर्छ। त्यो विकासका कुराहरू उठ्दै गर्दाखेरि नेपालको प्रथम शहीद लखन थापा मगरको यो ठाउँमा चाहिँ हाम्रो स्मारक रहेको छ। त्यो स्मारकमा विशेष गरेर चाहिँ हामी त्यो ठाउँमा चाहिँ विकासको बाटोहरू अझै पनि हामीले पत्ता लगाउन सकिराखेका छैनौँ। विकासको क्रमहरू एकदम सुस्त स्थितिमा चाहिँ अगाडि बढिरहेको छ। म आशा गर्छु त्यो ठाउँमा जाँदै गर्दाखेरि पक्कै पनि यो नेपालको प्रथम शहीद, नेपालको गौरव, इतिहास बोकेको प्रथम शहीद लखन थापालाई र लखन थापाको स्मारक स्थललाई र लखन थापाको गाउँलाई पनि त्यो अनुसारले चाहिँ आफ्नो नजर लगाउनु हुनेछ भन्ने हामी आशा गर्छौँ। र यो ठाउँमा आउँदै गर्दाखेरि हामी सम्पूर्ण गाउँ टोलको वासीको तर्फबाट सफलताको अग्रिम शुभकामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
अब हजुरहरूले यो लखन थापा गाउँपालिकाको पहिलो शहीद लखन थापाको बारेमा मैले पहिले भन्नुपर्ने थियो। यो हाम्रो नेपालकै इतिहासमा पहिलो शहीद लखन थापा मगर हो। खास थापा मात्रै भनिरहेको छ। यसमा पनि पहिला चाहिँ त निकै विवाद भयो, पछि इतिहासकारहरूले, इतिहासविदहरूले चाहिँ यो थापा मगरै हो भनेर यो लखन थापा मगर भएको छ र यो उहाँकै नामबाट चाहिँ यो लखन थापा गाउँपालिका नाम राखिएको हो। र यसमा चाहिँ पक्कै पनि एउटा नेपालकै पहिलो शहीद जन्मेको ठाउँ, हुर्केको ठाउँ, खेलेको ठाउँ र उहाँको नामबाटै बनेको यो शहीद लखन थापा भएको कारणले गर्दा सबैको नजर, मेरो मात्र होइन, म त के आग्रह गर्छु भने सबैको नजर यहाँ आउँछ। त्यसमा त मेरो त कुरै भएन, म त यहीँको मान्छे, यहीँ हुर्केको मान्छे, यहीँ जन्मेको, यहीँ हुर्केको, खेलेको मान्छे भनेपछि मेरो आग्रह के हो भने मेरो मात्र होइन, सबैको निगरानी चाहिँ यहाँ हुनुपर्छ, चाहे त्यो विकासको क्रममा होस्, चाहे त्यो कुनै पनि सेक्टरमा होस्। किन भन्दाखेरि नेपालको पहिलो शहीद नै जन्मेको ठाउँ पछाडि पऱ्यो भने त, ओझेलमा पऱ्यो भने त देशै ओझेलमा पर्छ भन्ने मेरो मान्यता हो। हजुरहरूलाई यो चाहिँ मैले जानकारी गराएँ। धन्यवाद। हस् त हामी लागौँ त हजुर।